सरकार, गृहमन्त्री अथवा यसको अहिले कमान्ड गरिराखेका प्रहरीका प्रमुख, भद्रतापूर्वक मेरो आग्रह छ, तपाईहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाइँ भोलिबाट सुरु हुन्छ, होइन? र हामी यसरी तपाईँ हाम्रो भद्रतालाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने अहिले मलाई पक्रेर लगे हुन्छ। अब हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ। कहाँ रोक्नुहुन्छ तपाईँहरू? 50 ठाउँबाट रोक्छौँ। र कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु भयो। हाम्रो साथीहरू त्यही हिसाबको तयारी सुरु गर्नुहोस्। म सबै जिल्ला अध्यक्ष, सबै घटकका नेताहरू सबैलाई यहीँबाट आह्वान गर्छु, घर फर्किन लागेका आफ्ना साथीहरूलाई पनि यतै फर्काउनुहोस् र यहाँ स्थानीय कमिटीहरूलाई पनि भन्नुहोस्, अब हामी एक्लै एक्लै होइन, सिँगै सबै परिवार लिएर अब सडकमा निस्किने। 5 जना 10 जना जो जहाँ हुन्छ त्यहीबाट यो लुट तन्त्रको विरुद्ध अब सडकमा निस्किने। हामी पक्राउ परिन्छ, थुनामा परिने, कुनै दुई चार लाठी खानुपर्छ भनेर अब हामी डराउनेवाला छैनौँ। हामी संयमतापूर्वक यो सरकारको ध्यान आकर्षण गर्न लागेका थियौँ, तर यता जा भन्ने, उता जा भन्ने, अनि त्यति मात्र होइन, आज नेतालाई गिरफ्तार गरेर के गर्दो रहेछ हेरौँ भन्ने भोलिदेखि हामी गर्छौँ। त्यसकारण मेरो आग्रह छ, परिस्थिति भड्काउन नलाग्नुहोस्। प्रधानमन्त्रीले त अस्ति नै भड्काउन खोज्नु भएको थियो। म प्रहरी प्रशासनलाई पनि संयमता नतोड्न म फेरि पनि आग्रह गर्छु। प्रहरी तपाईँहरूले देख्नु भएको छ, हामीले यो प्रदर्शनमा कुन प्रकारको संयमता अप्नाइराखेका छौँ तपाईँहरूले देख्नु भएको छ। तर यसलाई फेरि पनि भन्छु, कमजोरी ठान्नु भएन। यो गणतन्त्र त ढिलो चाँडो ढल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँहरूले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईँहरूले सुन्नुभएको छ कि छैन?